प्रचण्डलाई एक दिनमा एक बोतल रक्सी नभई निद्रा लाग्दैन। प्रचण्डलाई यो रूपमा फसाइदिने कोही मान्छे छ भने त्यो बाबुराम। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च पदको मान्छेको सम्पत्ति छानेर 2000 मान्छे जेल हाल्छौँ हामी। काङ्ग्रेसका पछाडि लाग्ने, शेरबहादुरका पछाडि लाग्ने चाहिँ त विवेक छ। कम्युनिस्टका पछाडि यहाँ यो अवस्था पुर्याइसके तै पनि झन्डा बोकेर हिँडेको छ मान्छे, विवेक छ।
बाबुराम कम्युनिस्ट थिएन?
यो त पहिले काङ्ग्रेसबाट आएको मान्छे, यो त कम्युनिस्ट एजेन्ट हो। एजेन्ट कसैको हुन्छ? नेपालकै कारणले तेस्रो विश्वयुद्ध हुनसक्छ। नेपालमा कम्युनिस्ट हुनुभन्दा पहिले इन्डियन हुन्छ है। भारतीय नभइकन नेपालमा कम्युनिस्ट कोही पनि हुँदैन।
तपाईँहरू कहाँ के कार्यकर्ता बनेर आउने हो विप्लव? आफ्नो पुरै एजेन्डा छोडेर कसरी आउने एजेन्डा छोडेर?
होइन होइन होइन, आमाले त्यो पनि छैन, कार्यकर्ता होइन। मेरो काठमाडौँका जुवा घर जति जम्मै माओवादीका कब्जामा छन्। प्रचण्डलाई एक दिनमा एक बोतल रक्सी नभई निद्रा लाग्दैन। गद्दी त्यागेर देश बचाए राजा ज्ञानेन्द्रले।
राजा ज्ञानेन्द्र।
राजा ज्ञानेन्द्रले अथवा वीरेन्द्रले होलरीमा यी कम्युनिस्टलाई सिद्ध्याएको भए के हुन्थ्यो? जम्मै कम्युनिस्ट सिद्धिन्थे,
माओवादी सिद्धिन्थे।
माओवादी सिद्धिन्थे। शेरबहादुरलाई बेलुका भट पैसा चाहिँ महेन्द्र रक्सी राखिदिएपछि उनलाई के चाहियो यो देशले त? पैसा केही थाहा हुन्छ शेरबहादुरलाई? प्रचण्डले ब्याङ्क लुटेको पैसा बाबुरामको भागमा पनि छ। 17,000 मान्छे मार्ने ठुलो नेता हुन्छ। सरकारको प्लेनको पैसा लगेर पूर्णिमामा चाहिँ बिहारमा लगेर खाने मान्छे प्रजातन्त्रवादी हुन्छ। टाउको काट्ने मान्छे तपाईँको राष्ट्रवादी हुन्छ। विवेकले काम छ यहाँ देशमा? प्राइभेट रूपमा कोही मान्छे त कुरो गर्दा के भन्छन् अरे भने म एक नम्बरको भारतको एजेन्ट भएर आएका हुँ। मेरा अगाडि दुईवटा विकल्प थिए, कि म मर्नु पर्थ्यो, बाँच्ने हो भने मैले भारतको एजेन्ट भए बाहेक म बाँच्दिनँ थिएँ। बाँच्नका लागि म एजेन्टै भएर आएको हुँ। संसारमा एक छत्र दादागिरी देखाउनका लागि हिजो रुसलाई जे हालत बनायो त्यही हालत चिनलाई बनाउनुपर्छ, उसले बनाउँछ। यिनीहरूको जम्मैको लक्ष्य के हो भने यो देश सिद्ध्याउने, बनाउने होइन। यो केपीको पनि यो देखिन्छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला देशको राजनीति अत्यन्तै तरङ्गित अवस्थामा छ। एकातिर अचानक रूपमा नियुक्त गरिएका परराष्ट्र मन्त्री अमेरिका पुगेर एमसीसी संशोधन हुन सक्दैन भनेर बोलेका छन्। अर्कोतिर परम्परागत राजशक्ति राजाको विरुद्ध युद्ध छेडेको भनिएको माओवादी, जसले 10 वर्ष सशस्त्र द्वन्द्व गर्यो र माओवादीले गणतन्त्रका लागि आन्दोलन गर्यो, जड गणतन्त्रका लागि राज संस्था फाल्ने भनेर आन्दोलन गर्यो, त्यही माओवादीले गल्ती गर्यो भनेर फेरि माओवादीबाट विद्रोह गरेका नेत्र विक्रम चन्द विप्लव, जो राजा चाहिन्छ भन्ने शक्ति नेपालका लागि नेपालीका पदाधिकारीबाट पृथ्वीनारायण शाहको फोटोको फ्रेम ग्रहण गरिसकेपछि नेपाली राजनीतिमा अर्को तरङ्ग पैदा भएको छ। या त विप्लव राजावादी भए या त नेपालका लागि नेपाली कम्युनिस्ट धारमा गयो। यो किसिमको बहस समाजमा सुनिन थालेको छ। वास्तविकता के हो र यी शक्तिहरू एक ठाउँमा आउनुको पछाडिको कारण के हुन सक्छ र सरकारले हठात रूपमा ल्यायो अध्यादेश पार्टी फुटाउने, हठात रूपमै फेरि त्यो अध्यादेश फिर्ता गर्यो र यदा कदा सुनिन्छ अब अर्ली इलेक्सनको चर्चा हुन थाल्यो। माधव प्रचण्डलाई बिचमै छोडेर शेरबहादुर देउबा फेरि केपी ओलीसँग गठबन्धन गर्दैछन् र अर्ली इलेक्सनको तयारीमा लागेका छन् भन्ने बहस हुन थालेको छ। यो के कुराले पनि बल पुर्याउँछ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पादकहरूसँगको भेलामा अब अर्ली इलेक्सन भनेर बोलिसकेपछि काहीँ कतै केपी र शेरबहादुर देउबाको लगनगाँठो कसिएको त होइन। नेपालको राजनीतिमा के हुँदैछ, कुन खिचडी पाक्दैछ, दसैँको सम्मुख के कुनै नयाँ परिवर्तन हुँदैछ, यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेपालका लागि नेपालीका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। बालकृष्णजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरूले एउटा तरङ्गित भएर बगिरहेको राजनीतिमा फेरि अर्को तरङ्ग पैदा गरिदिनु भयो। हुन त अलिकति पुरानो घटना भयो, 12-13 दिन भइसक्यो। नेत्रविक्रम चन्द विप्लव र बालकृष्ण न्यौपानेहरू खोलाका दुई किनारा हुन् भनेर चिनिन्थ्यो, किनभने एउटा राजा फाल्ने शक्ति, एउटा राजा चाहने शक्ति। तर अचानक एउटै मञ्चबाट तपाईँहरू कार्यक्रममा, हुन त त्यो एमसीसी विरुद्धको कार्यक्रम तपाईँहरूले गर्नुभएको थियो, तर तपाईँहरूले नेत्रविक्रम चन्द विप्लवको हातमा पृथ्वीनारायण शाहको फोटो फ्रेम प्रदान गरिसकेपछि फेरि अर्को किसिमको राजनीतिक तरङ्ग पैदा भएको छ।
मैले भनिहालेँ नि, खोलाका दुई किनारा कसरी एक ठाउँमा आउनुभयो र नेत्रविक्रम चन्द त्यो व्यक्ति हुन् नेकपा माओवादीमा रहँदा पृथ्वीनारायण शाहको शालिग तोड्ने, शालिगलाई लतार्ने, उनले आफूले नगरे पनि त्यो पार्टीले त्यो गरेको थियो। आज तपाईँहरू एक ठाउँमा आएर फोटो फ्रेम साटासाट गर्नुको अर्थ के हो? जनताहरू भ्रममा छन्, वास्तविकता के हो? मैले यहाँबाट सुरु गरेँ।
अब यो कस्तो भने विप्लवसँग मात्रै होइन, हामीहरूले सीपी मैनाली, सीपी गजुरेल, मोहन वैद्य, सत्तामा भन्दा बाहिर भएका करिब 14-15वटा कम्युनिस्ट पार्टी रहेछन्, तिनीहरूसित हामी सम्पर्कमा छौँ, हामी कुरो गर्दैछौँ। र अहिले उहाँहरू र हाम्रो बिचमा के सहमति छ भने यो एमसिसी भन्ने कुरो चाहिँ यो देशघाती चिज हो। हामी राष्ट्रवादी शक्ति र वामपन्थी शक्ति, प्रगतिशील शक्ति एक भएर एमसिसी चाहिँ नेपालबाट बिदा गरौँ भन्नेमा हामी सहमत भएर शुक्रबार 12 बजे हामी बाइतीघर मण्डलामा संयुक्त कार्यक्रम पनि गर्दैछौँ।
त्यहाँ पनि विप्लवहरू हुनुहुन्छ?
त्यहाँ विप्लवहरू पनि हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, मोहन वैद्य आउँछन्, सीपी गजुरेल आउँछन्, अथवा जहिले सत्तामा भएका माओवादी केन्द्र, माधव नेपालको समाजवादी र खड्ग ओलीको एमाले बाहेकका अरू कम्युनिस्ट पार्टी त्यहाँ हुन्छन्। र उहाँलाई हामीहरूले के भनेका छौँ भने यो देश रहेन भने तपाईँहरूको कम्युनिस्ट पार्टी पनि रहँदैन, हामी पनि रहँदैनौँ। पहिले देश राखौँ, के गर्दाखेरि देश रहन्छ? राजा राख्दा देश रहन्छ भने राजा पनि राखौँ। र यो उहाँहरूलाई हामीहरूले उदाहरण चाहिँ के दियौँ भने माओ सेतुङले च्याङकाई सेकसँग युद्ध लड्दै थिए, अनि चीन चाहिँ जापानसँग सायद अफिम युद्ध जस्तो लाग्छ मलाई, अफिम युद्ध लड्दै थिए। अनि माओ सेतुङ र च्याङकाई सेकको बिचमा के सम्झौता भयो भने पहिले जापानलाई हामीहरूले पराजित गर्नुपर्छ, चीन पराजित भयो भने त सिद्धियो, भोलि मैले कुन देशमा चाहिँ कम्युनिजम ल्याउने भनेर माओ सेतुङका 50,000 लाल सेना उनले चाङकाई सेकलाई दिए। चाङकाई सेकलाई दिएपछि माओ र चाङकाई सेक संयुक्त भएर जापानसँग युद्ध लडे, जापान पराजित भयो, चीन जितो। त्यसपछि माओ सेतुङले फेरि चाङकाई सेकसँग युद्ध लडे अनि उनले कम्युनिजम ल्याए। अहिले चीनको यो रूपमा चीन ल्याउनेको पछाडि त्यहाँ भूमिका छ। र अर्को कम्बोडिया, नरोत्तम सिंहानुक त्यहाँ राजा थिए, त्यहाँ पनि कम्युनिस्ट थिए। र उनीहरूले के भने भने नरोत्तम सिंहानुकलाई राजा राख्दाखेरि हामी देश राख्न सक्छौँ भने नरोत्तम सिंहानुकलाई हामी राजा मान्न तयार छौँ र उनीहरूले राजा माने। अहिले पनि कम्बोडिया भन्ने देश छ, विकसित अवस्थामा छ। त्यसैले हामीहरूले उहाँलाई के भनेका छौँ भने टुलको रूपमा राजा प्रयोग गर्दा कम्प्युटर चलाउने मान्छेलाई बढी थाहा हुन्छ, टुल भनेपछि जे चाहियो त्यही आउँछ, त्यसले तपाईँले आफूले गरिरहेको कामलाई सहजीकरण गर्छ। अब यो दुई धारका अहिलेका कम्युनिस्ट चाहिँ के देखिए भने एक खालका कम्युनिस्ट 12 बुँदे दिल्ली सम्झौतावाला, एक खालका कम्युनिस्ट 12 बुँदे दिल्ली सम्झौता गरेर पनि त्यसलाई समर्थन गरेर पनि ब्याग भएर आएका।
त्यो ठ्याक्क भन्नुपर्दा मैसँगको कुराकानीमा हेमन्त प्रकाश ओली विप्लव समूहकै नेता हुनुहुन्छ, उहाँहरू प्रष्ट रूपमा 12 बुँदेको विरोधी हुनुहुँदो रहेछ, उहाँहरूले बाध्यताले मान्नुभयो। अब तपाईँले अघि भन्नुभयो नि, जस्तो च्याङकाई सेक र माओ सेतुङ एक ठाउँमा आए, पछि फेरि माओ सेतुङले लडेर चीनमा नयाँ जनवादी क्रान्ति सफल बनाए, कम्बोडियाको उदाहरण दिनुभयो, यी सबै कुरा गर्नुभयो। तर तपाईँ नै हो, कम्युनिस्टहरू कहिले पनि राष्ट्रवादी हुँदैनन्, कम्युनिस्टहरू देशका लागि भयानक मान्छे हुन् भनेर सबैभन्दा बढी कम्युनिस्टको आलोचना गर्ने बालकृष्ण न्यौपाने परलक्कै पल्टेर आज कम्युनिस्टसँगै गठबन्धन गर्दाखेरि मान्छे अलि रहस्य र अर्थपूर्ण मान्दैछन्।
होइन, कम्युनिस्टका दुई धार रहेछन्। जस्तो हामीहरूले पनि पछि के थाहा पायौँ भने सीपी गजुरेल, मोहन वैद्य लगायतलाई 12 बुँदे दिल्ली सम्झौता गर्नुभन्दा अगाडि 30-35 जना मान्छेलाई त्यहाँ पक्राउ भए। त्यो प्रचण्डले किन पक्राउ गरेको रहेछ भन्दाखेरि उनीहरू बाहिर बसेका भए, 12 बुँदे दिल्ली सम्झौताका उनी विरोधमा थिए, 12 बुँदे गर्नु हुँदैन। बरु त्यहाँ के धार थियो भने राजासित मिलेर देश बनाउनुपर्छ। र पहिले प्रचण्ड पनि के थिए भने यहाँ काङ्ग्रेसको विरुद्धमा राजासँग मिलेर राष्ट्रवादी आन्दोलन गर्नुपर्छ भन्ने धारका मान्छे प्रचण्ड थिए। बाबुराम चाहिँ के थिए भने भारतसित मिलेर राजा फ्याँक्नुपर्छ।
ठ्याक्कै विप्लवहरू यही बोल्छन् क्या आज।
हो, अब त्यो धारमा रहेछन्। त्यो कुरो केले पनि देखिन्छ भने सुधीर शर्माको प्रयोगशाला नामको किताबले पनि देखाउँछ।
तर सुधीर शर्माको प्रयोगशाला नामको किताब डिजाइनमा छाप्न लगाइएको थियो भनेर हेमन्त प्रकाश ओलीले मलाई भने।
हो, सही कुरो हो यो। फेरि यो किन सही कुरो हो भने भारत के चाहन्छ भने कुनै पनि शक्तिलाई ठुलो शक्ति बन्न दिँदैन। जस्तो पुष्पकमल दाहाल उसैका एजेन्ट थिए। तपाईँको बालुवाटारमा प्रकट भएपछि यिनी एक महिना चाहिँ इन्डियन एम्बेसीमा बसे, डेरा डन्डै एक महिना थियो। त्यो एक महिनामा भारतीय राजदूतावासमा बसेको एक्सपोज भारतीयले नै गरे। पत्रकार बोलाएर प्रचण्ड चाहिँ इन्डियन एम्बेसीबाट बाहिर निस्किँदै गरेको र चिर्दै गरेको फोटो एक्सपोज गरे। त्यो फोटो एक्सपोज भएपछि मात्रै यिनी अर्किड होटेलमा सरे। एक महिना यिनी भारतीय दूतावासमा बसे
त्यसो भए तपाईँलाई धेरै सूचना छ बालकृष्णजी, आज एउटा गम्भीर कुरा गरौँ। प्रचण्ड, तपाईँले अघि सुरुवातमा भन्नुभएको छ, प्रचण्ड वास्तवमा राजासँग मिलेर नेपालमै परिवर्तन गरेर राजा राख्न चाहन्थे भन्ने कुरा स्वयं माओवादी नेताहरूले भन्छन्।
चाहन्थे
तर प्रचण्डलाई यो बाध्यकारी अवस्था सिर्जना गर्ने काम बाबुरामले गरे।
भन्छन्। हो,
बाबुरामले नै प्रचण्डलाई इन्डो पश्चिमाको पोल्टामा छिराइदिए, परिचय गराइदिए। बाबुराम एउटा मिसनमा थिए, नेपालको राज संस्था अन्त्य गर्ने, नेपालको हिन्दू धर्म अन्त्य गर्ने। त्यो मिसन पुरा गरिसकेपछि बाबुराम फेरि अहिले अर्को भूमिकामा देखिए, कम्युनिस्ट छोडेर। उनी कुनै हालतमा कम्युनिस्ट थिएनन् भन्ने कुराहरू पनि आइरहेछ। वास्तविकता के?
यो सही कुरो। यो के थियो भने प्रचण्ड सुरुमा राष्ट्रवादी र उनले राजालाई मालिक माने, संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गरे र राजासँग वार्ता गरे। र मेरो सूचना अनुसार के छ भने राजा र प्रचण्डको बिचमा के कुरा मिलेन त? वार्ता त दुई दुईचोटि भयो। प्रचण्ड के भन्ने भने अधिकारविहीन राजा तिमी बस, पावर चाहिँ म एक्सर्साइज गर्छु। राजाको भनाइ के आयो भने यो पावर चाहिँ तपाईँको जोइन्ट पावर राखौँ न, मेरो पनि त केही अधिकार हुनुपर्छ।
राजा भन्नाले वीरेन्द्र या ज्ञानेन्द्र?
होइन, ज्ञानेन्द्र वीरेन्द्र पनि त्यो लाइनमा थिए।
वीरेन्द्रसँग पनि कुरा भइरहेको थियो भन्ने कुरा सार
त्यो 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 देखिन्छ। र बाबुरामले जब भारतीयको पोल्टामा प्रचण्डलाई लगे, म तपाईँलाई एउटा घटना सुनाउँछु। अन्तर्राष्ट्रिय मञ्चका नवराज अधिकारी अहिले पनि जीवितै छन्। प्रचण्ड के अरे बाबुराम उनकै अफिसमा बस्ने, लु पार्टी खोलौँ, म अध्यक्ष हुन्छु, तपाईँ महासचिव हुन्छु भनेर विधान सिधान लेख्ने भन्ने खुब त्यहीँ बस्थे अरे। त्यसपछि अचानक एक दिन आएर के भन्ने अरे भने ल अब पार्टी सार्टी केही नगर्ने, अब मलाई त दिल्लीले बोला, म माओवादी भएँ। अनि उसले सोधेछ कसरी क्रान्ति गर्छौ त? त्यो कसरी थाहा छैन, भारतले ल्याएर मलाई सत्तामा राखिदिन्छ। त्यसपछि उनी चाहिँ के हो भने हिँडे, दिल्ली हिँडे। उनले भनेकै ती मान्छे पनि अहिले जीवितै छन्, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र किन प्रचण्ड चाहिँ तपाईँको पछि भारतीय पोल्टामा गयो भने चाहिँ के हो भने त्यहाँ 50वटा कुरामा भारतीयले इन्भल्भमेन्ट गराइदियो।
हो, यो छ रहस्य।
कुनै अपराधमा इन्भल्भमेन्ट गराइदियो होला, कुनै चाहिँ तपाईँको पैसामा इन्भल्भमेन्ट गराइदियो होला। अनि यिनी बाध्य भएर केमा गए भने भारतीय पोल्टामा जानु बाध्य भयो। यिनका यतिवटा धेरै कुरा भारतका हातमा छन्, रिमतको हातमा भारतमा।
रिमोट भारतको हातमा छ।
र उनी प्राइभेट रूपमा कोही मान्छेसित कुरो गर्दा के भन्छन् अरे भने म एक नम्बरको भारतको एजेन्ट भएर आएका हुँ। मेरा अगाडि दुईवटा विकल्प थिए, कि म मर्नु पर्थ्यो, बाँच्ने हो भने मैले भारतको एजेन्ट भए बाहेक म बाँच्दिनँ थिएँ, बाँच्नका लागि म एजेन्टै भएर आएको हुँ। त्यो एजेन्टको भूमिका। अब त्यो जम्मै फजाउने काम कसले गर्यो भने बाबुरामले गरिदियो।
बाबुराम कम्युनिस्ट थिएन,
यो त पहिले काङ्ग्रेसबाट आएको मान्छे, यो त कम्युनिस्ट एजेन्ट हो। एजेन्ट कसैको हुन्छ? ट्याक्सी कसैको हुन्छ? बजारमा भएको ट्याक्सी धनीको पनि ट्याक्सी, गरिबको पनि ट्याक्सी, लोग्ने मान्छे जो पैसा दिन्छ त्यहीले चढ्ने। बाबुरामको त भूमिकै त्यही हो। र प्रचण्डलाई यो रूपमा फसाइदिने कोही मान्छे छ भने त्यो बाबुराम।
त्यो प्रचण्डलाई फस्नुपर्ने बाध्यता चाहिँ के थियो?
होइन, सुरुमा यस्तो समस्या के भयो भने उसको ठाउँमा गयो, उसको देशमा बस्यो, हतियार ल्यायो, पैसा ल्यायो, अनि कुनै अर्का 50वटा कुरामा संलग्न भयो होलान्, कुनै अपराधमा पनि संलग्न भयो होलान्।
माओवादीको जिम्मेवार तहमा बसेर काम गरेका हेमन्त प्रकाश ओली के भन्छन् भने 12 बुँदे सम्झौता गर्न जाँदा लखनऊबाट भारतीय सुरक्षाकर्मीको सेक्युरिटीमा प्रचण्डलाई दिल्ली पुर्याइएको थियो भनेर भन्छन्।
होइन हो,
के थियो यो?
त्यति मात्रै होइन, त्यो त त्यो होला। यिनी बस्थे भारत सिलगढीको प्रधान नगरमा, यिनको छोरीको घर के समथिङ प्रधान, त्यो ज्वाइँ मरो। यिनी दिल्ली र चाहिँ तपाईँको सिलगढी गर्दा यिनलाई के पोस्चरमा चाहिँ दिल्ली र सिलगढी गराउँथ्यो सेक्युरिटीले, त्यो गाडीले भन्दाखेरि यिनी डाक्टर हुन्, अनि दिल्ली ठुलो एउटा अपरेसन पऱ्यो भनेर सिलगढीबाट दिल्ली लाने, दिल्लीबाट तपाईँको फिर्ता गर्ने सिलगढीमा, पछि मात्रै त्यो लाने ल्याउनेले थाहा पाएको छ यो त डाक्टर होइन रहेछ, अब प्रचण्ड पो रहेछ भनेर। र यो कुरो केबाट देखिन्छ भने तपाईँलाई कति थाहा छ, गिरिजा प्रसाद कोइराला यो 62-63 सालमा पावरफुल भएपछि उनले नेपाल भन्ने पत्रिकामा उनले हरेक दिन इन्टरभ्यू दिए जगत नेपालसँग।
जगत नेपालसँग दिए।
त्यहाँ के भन्छन् भने म सुन तस्करी गर्थेँ, म लागु औषधि तस्करी गर्थेँ, भारतले मलाई सेक्युरिटी दिन्थ्यो, त्यो सेक्युरिटीमा म हिँड्थेँ भनेर सुन तस्करीका कुरा पनि गरेका छन्, लागु औषधि तस्करीका पनि कुरा गरेका छन्, कसरी कहाँबाट कसरी जान्थेँ, कहाँबाट दिल्लीबाट चाहिँ तपाईँ दार्जिलिङ कसरी गएँ, सेक्युरिटीले कसरी गरौँ, कसरी यहाँबाट यसरी लान्थ्यो, त्यो सब विस्तार उनले गरेका छन्। यही प्रयोग चाहिँ फेरि भारतले तपाईँको बिपीलाई गर्न खोज्यो, बिपीले मानेनन्। ए मैले भने मान्दैन भने तँलाई बस्न दिन्न भनौ के त गिरिजा हलदारले फेला पऱ्यो। अनि गिरिजा हलदार अनि यो चाहिँ के हो त भन्दाखेरि ठुलो एम्बिसन भएको प्रचण्ड, दुईवटा मान्छेलाई फेला पारेपछि त अनि यो फेरि इन्डियाको नेपालमा राज संस्था हटाएर नेपाललाई सिक्किम बनाउने, उसको तिनवटा भुटान, सिक्किम, काश्मीर, नेपाल, तिनवटा योजना। सिक्किम खाइसक्यो, काश्मीर खाइसक्यो, भुटानलाई आफ्नो नियन्त्रणमा रह्यो, बाँकी एउटा नेपाल मात्रै रह्यो। यो अहिलेको कुरो होइन, यो इन्दिरा गान्धीदेखिको यो घोषित नीति हो उनीहरूको, फेरि उनीहरूको लिटरेचरमा देखिन्छ। र त्यसका लागि चाहिँ के प्रयोग भयो भने बिपीले आएर 33 सालमा राजा र मेरो घाँटी जोडिएको छ किन भने त बिपीले, किन भने भने यो देश सिद्ध्याउनुभन्दा अगाडि देश राजा रहेनन् भने देश जान्छ, भारतले खान्छ, सिक्किम बनाउँछ भन्ने उसलाई थाहा थियो।
त्यति मात्रै होइन, कतिपयले के भन्छन् भने देशले राजा बनाएको होइन, राजाले देश बनाएको हो, त्यसकारण राजा जरुरी छ भन्नेहरू पनि छन्। तपाईँलाई यो तर्क कस्तो लाग्छ?
होइन, त्यो चाहिँ म पनि किन मान्छु भने एकछिनलाई भन्नुहोस् न, यो देश राजा ज्ञानेन्द्र या वीरेन्द्र 45 सालमा मलाई थाहा छ, 45 सालमा पाटनबाट खुँडा खुकुरीवाला जुलुस चैत 24 गते बौद्धल आयो, सायद 18-19 गते यो बागमतीका पुलमा खुँडा खुकुरीवाला जुलुस आयो। त्यहाँ आमसभा सामसभा केही छैन, त्यो जुलुस फिर्कियो। अनि त्यस दिन बेलुका राजा वीरेन्द्र र मरिचमान प्रधानमन्त्रीको बिचमा भेट भयो। अनि राजा वीरेन्द्रले के भने अरे भने तिमी वाच गर है, यो भारतले प्रेसर गरो, यो खोडा खुकुरीवाला जुलुस चाहिँ प्रेसर हो, कुनै सन्धि लिएर आउला है भारत, तिमी चनाको हौ है भनेर अघिल्ला दिनमा भने। भोलिपल्ट भारतको परराष्ट्र सचिव एसके सिंहले सन्धि लिएर आयो। के के भनौँ भन्दा त्यहाँ भारतीयलाई नेपालमा जग्गा किन्न देऊ, कम्पनी किन्न देऊ, पेट्रोलियम पदार्थ भारत बाहेक अरूबाट ल्याउँदिन भन, भारतीय शिक्षकलाई यहाँ नागरिकता देऊ, थाहै गरिदेऊ, त्यति भएपछि म आन्दोलन रोकिदिन्छु। अहिले पनि विभिन्न सञ्चार माध्यममा पहिले यिनीहरूले पार्टीले निर्णय गर्नुभन्दा अगाडि रले निर्णय गरेको अरे नेपालमा आन्दोलन गर्नुपर्छ। त्यसपछि रकै हाकिमले बल्ल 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 मैले प्रचण्डलाई गणतन्त्रमा कन्भिन्स गरेँ भन्छन्। र यिनीहरूको त तपाईँको प्रचण्ड जब यो लाइनमा मानिसकेपछि त यो जम्मै अपरेसन त इन्डियाले गरे, यिनीहरूले गरे।
अब नि प्रचण्ड
यी जस्तो अग्ला अग्ला आन्दोलनका जुन तपाईँको युद्धका बेलामा अग्ला अग्ला मान्छे, टाउका नभएका मान्छेका लास भेटिए नि, माओवादी ती नेपाली थिएनन्।
ती नेपाली थिएनन्,
र मलाई सँगसँगै सायद म 49-50 सालमा यहाँबाट विराटनगर जाँदा विराटनगरबाट धरान जान मैले एउटा गाडी लिएँ। गाडीमा त्यहाँ एउटा ड्राइभर रहेछ, अनि उसले कुरो गरौँ, के भन्नु भने हजुर अब नेपालमा खराब हालत आउँदैछ है भन्नु। के भने भनेको आसाममा नेपालमा आन्दोलन गर्ने भनेर भारतमा तालिम दिँदैछ। यो 49-50 को घटना हो।
जबकि 52मा जनयुद्ध सुरु भयो।
बाउमा जनयुद्ध सुरु भयो र प्रचण्ड यहाँ मान्छे मारिरहेको छन्, ऊ त बम्बईमा सैर गर्दै थिए। त्यो त प्रयोगशाला नामको किताबबाटै देखिन्छ। यहाँ जुन दिन जहाँ चाहिँ तपाईँको सायद सिन्धुली होला, सिन्धुलीमा 70-80 जना प्रहरी मारेको छ र त्यो प्रहरी मारेको ठाउँमा चाहिँ त्यस दिन चाहिँ प्रचण्ड कहाँ छन् भने त्यो बम्बईमा छ। यो के हो भने प्रोक्सी वार हो यो। भारतीय सेनाले सिधै नेपालमा आक्रमण गर्दा अन्तर्राष्ट्रिय जगतले ए यत्रो सानो देशलाई यसरी आक्रमण गर्ने भनेर भन्छ, अनि प्रचण्डका नाममा गरिएको प्रोक्सी वार यो
अब यस्तो प्रक्सी वारको नेतृत्व गर्ने प्रचण्ड, उनैका मातहतमा बसेर आन्दोलनमा जनयुद्धमा सहभागी भएका नेत्रविक्रम चन्द विप्लव, उनैको आन्दोलनमा सहभागी भएका सीपी गजुरेल प्रचण्डलाई नेता मानेर सुप्रिमो मानेर तपाईँले प्रचण्डको यति आलोचना गरिसकेपछि आज उनैका शिष्यहरूसँग तपाईँले गठबन्धन गर्दाखेरि नैतिक प्रश्न उठ्छ कि उठ्दैन?
हो। अब होइन होइन, यहाँ कस्तो हुन्छ भने जस्तो अहिले सीपी गजुरेल, मोहन वैद्य, नेत्र विक्रम चन्दहरू किन प्रचण्डकामा छैनन्?
नेत्रविक्रम चन्द
उनीहरूलाई जोकियाइयो। जस्तो मैले एउटा 63 बौद्ध यहाँ चाहिँ तपाईँको गणतन्त्र आइसकेपछि 63 सालमा एक एन्ड यति होटेलमा एउटा चाइनिजको पार्टी थियो। त्यसमा विप्लव पनि निम्ताहरू थिए, यो तपाईँको के अरे नारायण काजी पनि थिए, लगायत थुप्रो मान्छे थिए, हामी पनि थियौँ। अनि एउटै टेबलमा नारायण काजी पनि त्यहीँ बसेका थिए, विप्लव पनि त्यहीँ थिए, म पनि त्यही टेबलमा बसेर खाँदै थिएँ। अनि त्यहाँबाट विप्लव चाहिँ लको विद्यार्थी भएको कारणले मलाई दाइ दाइ भन्थ्यो। हामी पुरानैदेखि लका विद्यार्थी भएरले चिनजान्थ्यो। अनि अरू मसँग एउटै नजिकको कुर्सीमा थियौँ। अनि उसले के भन्यो भने, दाइ तपाईँहरू राष्ट्रवादी, हामी कम्युनिस्ट, अब तपाईँहरूले हामीहरूलाई सहयोग गर्नु पऱ्यो भन्नु।
भनेपछि त्यति बेलादेखि नै तपाईँहरूको जग निर्माण भइसकेको थियो।
होइन सुन्नु सुन्नु मैले भने। अनि उनले भनेपछि मैले के भने भने, तपाईँले त त्यसो भन्नुभयो, तर मलाई चाहिँ के लागिरहेको छ भने नेपालमा कम्युनिस्ट हुनुभन्दा पहिले इन्डियन हुन्छ है, भारतीय नभइकन नेपालमा कम्युनिस्ट कोही पनि हुँदैन। म यो दृष्टिकोणमा छु, तपाईँ पनि यही हुन सक्नुहुन्छ, त्यसैले म तपाईँलाई सहयोग गर्दिनँ भनेपछि उसले के भन्नुभयो भने, दाइ अरूलाई के हो भन्नु म भन्न सक्दिनँ, मेरो हकमा त्यसो होइन।
त्यति भन्दा बित्तिकै तपाईँलाई विश्वास लाग्यो विप्लवमाथि?
होइन भने। अनि मैले त्यसपछि फेरि के भने भने, यो कुरो तिम्रो कामबाट देखिन्छ। त्यसपछि मैले अहिले आजको मितिसम्म अरू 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 माध्यमबाट मेरो कुरो भएको छ, अनि तपाईँको विप्लवसँग मेरो प्रत्यक्ष वार्ता भएको छैन। अरू अरू माध्यम अरू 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 माध्यमबाट छन्, अरू माध्यम अरू अरू विभिन्न मान्छेले कुरो गरिरहेका छन्, उनको र मेरो कम्युनिकेसन छ, तर त्यो याकन यति होटेल पछाडि प्रत्यक्ष वार्ता छैन, संवाद छैन छैन
वार्ता नभइकन अब वार्ता ठिक छ, वार्ता नभइकन संवाद, प्रत्यक्ष संवाद छैन। अब प्रत्यक्ष संवाद छैन, तपाईँ नेपालका लागि नेपालीको अध्यक्ष सबैभन्दा ठुलो माथिल्लो पदमा हुनुहुन्छ। संयुक्त कार्यक्रम भयो खुला मञ्चबाट तपाईँको पार्टीका एकजना नेताले विप्लवलाई पृथ्वीनारायण शाहको फ्रेम दिनुभयो।
होइन। हो, हामीले त्यही सर्दैन।
अब तपाईँहरूको संवाद पनि छैन।
होइन होइन, छ छ छ,
यो तपाईँ एकछिन, यो तपाईँहरू कम्युनिस्ट हुनुभएको हो, विप्लवसँग विलय हुनुभयो अथवा विप्लवहरूले तपाईँहरूसँग आफूतिर कन्भिन्स पार्नुभयो?
होइन होइन होइन। एउटा के हुन्थ्यो भने तपाईँले हामीहरूले अब हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सुरेन्द्र भण्डारीले माओ सेतुङको फोटो, लेलिनको फोटो र स्टालिनको फोटो दिएको भए हामी कम्युनिस्ट हुन्थ्यौँ।
त्यसो भए विप्लवलाई राजावादी बनाउनु भयो तपाईँहरूले?
तर होइन, हामीहरूले के भन्दैछौँ भने हिजो माओ सेतुङले जे भूमिका गरेर देश बचाए, हिजो कम्बोडियामा नरोत्तम सिंहानुकलाई जसरी राखेर देश बचाए, यो हाम्रो उहाँलाई फोटो दिनुको अर्थ सङ्केतिक अर्थ छ यसमा।
तर विप्लव निकट मान्छेहरू, विप्लवका नेता कार्यकर्ताहरू मैसँगको भेटमा के भन्छन् भने नेपालका लागि नेपालीले हाम्रो महासचिवलाई फसायो। यो तपाईँहरूको सुनियोजित थियो, सल्लाह थियो अथवा यो दुर्घटना थियो?
होइन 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 होइन, उहाँहरूको यो चाहिँ के हो भने हामीहरूले चाहिँ उहाँहरूलाई बोलाउनु भयो सुरेन्द्रजी, उहाँले कुरो गरिराख्नु, उहाँसित केही बिचमा प्रकाण्डसँग मेरो पनि भेट भएको थियो बिचमा केही समय अगाडि, र हामीहरूले उहाँलाई जिम्मा दियौँ। अनि उहाँले यस्तो यस्तो प्रस्ताव गरे एमसिसीको संयुक्त रूपमा जाने भनेर। भनेपछि हामीहरूले के भन्यौँ भने त्यसो भए तपाईँ जाँदा पृथ्वीनारायण शाहको फोटो दिनुहोस् न त। उनीहरू त्यो कुरो एक्सेप्ट गर्छन्, थाहा हुनुपर्छ।
उनीहरूलाई थाहा थियो यो कुरा कि फसाउनु भयो तपाईँले?
अझ होइन, थाहा छ किन छ अझ हामीहरूले त होइन होइन होइन, हामीहरूले त अझ एउटा होइन होइन होइन।
जबरजस्ती नदीमा लगेर पौडी खेल भनेर धकेले जस्तो भएन।
र यो सिद्धान्तमा विप्लव गए भने कम्युनिस्ट चाहिँ राष्ट्रवादी पनि हुँदो रहेछ है। यो भारतीय एजेन्ट मात्रै हुँदा रहेछन्, विप्लव प्रचण्डका पछाडि फँसेछन्, यिनलाई पनि धोका दिएछन्, तिनले त पार्टी फुटाएर जाँदाखेरि त्यो कुरो देखिए। र अहिले हामीहरूले के भनेका छौँ भने हामीहरू सिपी गजुरेल, वैद्य, त्यसपछि सिपी मैनाली लगायतका 14-15वटा कम्युनिस्ट पार्टीको हाम्रै पार्टी अफिसमा मिटिङ भन्यौँ हामीहरूले। हामीले के भन्यौँ भने तपाईँका कम्युनिस्ट पार्टी होलान्, तपाईँको अलग झन्डा छ, पहिले यो देश राख्न चाहिँ काम गरौँ न। यो देश रहेन भने तपाईँको विप्लव पार्टी कहाँ हुन्छ? हुँदैन। सिपी गजुरेलको कम्युनिस्ट पार्टी पनि हुँदैन।
यो यसरी नै भन्छन् कि मान्छेहरूले, तपाईँहरू सधैँभरि प्रतिपक्षमा बस्ने, अरूले तर मारेर खाएको हेर्ने, अरूले राज्यको बागडोरमा बसेर राज्य सञ्चालन गरेको हेर्ने, त्यही झोकमा किन नमिल्ने भनेर चाहिँ राज्यको बागडोर सम्हाल्न नपाएका शक्तिहरू रिसले एक ठाउँमा आउनुभयो भन्छन् कि।
होइन, एउटा चाहिँ कस्तो हो भने होइन होइन होइन, एउटा के छ भने हिजो माओवादीले कतिवटा काङ्ग्रेस मारो भन्नुहोस् त, त्यो मुक्तिनाथ रुखमा तारो हानेर झुन्ड्याएर मारिए नि प्रचण्डले। तपाईँ अरू पश्चिमतिर चाहिँ तपाईँको छाला तरेर मान्छे मारे छ, त्यस्तै एमाले पनि मारे यिनीहरूले। उनीहरूको नियत खराब थियो, शक्तिका लागि, उनीहरूको आफ्नो एजेन्डाका लागि त मिलेपछि नै शक्ति प्राप्त हो। हामी यो भारतीय कम्युनिस्ट र भारतीय जुन यो देशलाई सिक्किमीकरण र भुटानीकरण बन्ने शक्तिलाई हामी मिल्यौँ भने मात्रै हामी पराजित गर्न सक्छौँ। हामी उहाँहरूलाई के भनेका छौँ भने यहाँबाट हामी मुङलिनसम्म सँगै जाउँ, मुङलिनबाट देश राख्ने पोजिसनमा बसौँ, त्यसपछि कोही पोखरा जाला, कोही गोर्खा जाला, कोही नारायणघाटतिर जाला, अनि आफ्ना बाटामा लागौँ न। जसरी 62-63 सालमा 8 दल बनाए, सिद्धान्त अलग अलग थिए नि, काङ्ग्रेसकै विरुद्धमा आन्दोलन गरेको नि माओवादीले। त्यसैले अहिलेको चाहिँ के हो भने शत्रुको शत्रु मित्र, त्यो मित्र सिद्धान्तमा हामी गयौँ। त्यसैले अहिलेलाई नेपालका कम्युनिस्ट भनेको र मलाई चाहिँ के बुझाइ छ भने नेपालका कम्युनिस्ट जति भारतीयले चलाएका कम्युनिस्ट पश्चिम बङ्गाल र सीताराम येचुरीका कम्युनिस्ट होइन होइन।
अब भारतकै कम्युनिस्टहरूको बिल्लीबार छ, कन्हैया काङ्ग्रेसमा प्रवेश गरिसके,
अब सुन्नुहोस्, म भन्छु, अब यहाँ पनि भन्छु म, यहाँ 46 सालको परिवर्तन कसरी भयो नेपालमा भन्दाखेरि चन्द्रशेखरको सरकारमा कम्युनिस्ट संयुक्त सरकार थियो। त्यो संयुक्त सरकार नभएको भए नेपालमा बहुदल आउँदैन थियो। चाहिँ सीताराम येचुरी, के सुरजित सिंह बर्नाला लगायतका मान्छे गणेशमानका घरमा आए। अब फेरि अब दरबारको दुर्भाग्य भनौँ, कसको दुर्भाग्य भनौँ, 62-63 सालमा मनमोहन सिंहको सरकारमा कम्युनिस्ट संयुक्त थिए। हेर्नुहोस् है, सीताराम येचुरी नेपालमा कम्युनिस्टको यो रूपमा विकास गरिदिनेका पछाडि सीताराम येचुरी र उहाँ चाहिँ तपाईँको पश्चिम बङ्गालको ज्योति बसु।
ज्योति बसु,
अब त्यहाँ दुइटै फेरि गजबको छ, त्यहाँका कम्युनिस्ट र काङ्ग्रेसको गठजोड छ। हेर्नुहोस् है, कम्युनिस्ट र काङ्ग्रेस संयुक्त भएर पश्चिम बङ्गालमा चुनाव लड्दा 292 सिटमा एक सिट जितेन। अब विप्लवले पनि अथवा यो अरू कम्युनिस्टले के निर्णय गरून् भने उहाँहरू माओ खालका देशभक्त कम्युनिस्ट हो कि भारतभक्त कम्युनिस्ट हो? भारतभक्त कम्युनिस्ट हो भने देश राख्ने काम नगरौँ, प्रचण्डकै साथमा जानुहोस्, उहाँलाई मन्त्री बनाइदिन्छन्। विप्लव त अझ बिचमा।
तपाईँले के पाउनुभयो? नाडी त छामिसक्नुभयो नि विप्लवको।
अब मैले के देखेँ भने यिनी देशभक्त मान्छे हुन्, यिनले प्रचण्डले यिनलाई फसाए।
बिचमा यिनी बिचमा संसद राजीनामा दिएर निस्किया हुन् यिनी, पुरा संसदको कार्यकाल पुनर्स्थापित संसदमा यिनी पनि थिए र
समानुपातिकमा हो, पुनर्स्थापितमा होइन, समानुपातिक 64 सालको निर्वाचनपछि उनले स्वीकारै गरेनन्, मोहन वैद्यले पनि स्वीकार गरेनन्,
पुनः समानुपातिकमा थिए, बिचमा छोडे, स्वीकार गरेन वैद्यले गरे त बिचमा राजीनामा दिएर हिँडे जस्तो लाग्छ मैले, वैद्य पनि वेद छिरेनन्।
संसदभित्रै छिरेनन् विप्लव।
त्यसैले अब यिनको परीक्षण छ, यिनी यो देशलाई सिक्किम, भुटान र चाहिँ तपाईँको फिजी, अफगानिस्तान बनाउने कम्युनिस्ट हुन्। यिनी राष्ट्रवादी शक्तिसँग मिल्दैनन्। होइन कम्युनिस्ट हुन्, यी भारतले चलाएका कम्युनिस्ट होइनन्, प्रचण्डले चलाएका कम्युनिस्ट होइनन्। प्रचण्डले धोका दिएर यिनीहरूलाई त्यहाँ पुर्यायो भने यिनी देशभक्तसँग मिलेर यो देश राख्नका लागि पर्छ भने हामी राजासित पनि मिल्छौँ भन्ने लाइनमा यिनीहरू गए भने देश पनि बच्छ, नेपालका कम्युनिस्ट पनि राष्ट्रवादी हुँदा रहेछन् है भन्ने कुरो प्रमाणित हुन्छ। र अघि हामी यति जति मिलेर एमसिसीको विरुद्धमा जुन आन्दोलन गऱ्यौँ, एउटा एमालेको जिम्मेवार मान्छेले भनौँ, अब तपाईँहरू संयुक्त भएर यो आन्दोलन गरेपछि अब एमसिसी पास हुँदैन है। अब यिनीहरूका दललाई पनि के समस्या छ भने भोलि चुनावमा त जानुपर्छ
भनिसके त परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिका पुगेर मेरो जिल्लामा गएर म भाषण गर्न नसक्ने अवस्थामा छु, यो के हो?
सक्ने हो। यो जनदबाब हाम्रो कारणले गऱ्यौँ, हामी नै हौँ एमसिसीमा यो अवस्थामा पुर्याउने जनदबाबको कारणले
तर उनको अर्को एउटा आरोप पनि छ, सामाजिक सञ्जाल र तपाईँहरू जस्ता जो एमसिसीको विरोधीहरू हुनुहुन्छ, तपाईँहरूले सामाजिक सञ्जालमा गिजो लिएर एमसिसीलाई गलत तरिकाले इन्टरप्रेट गरेर जनतालाई गलत तरिकाको नकारात्मक भावमा प्रकट गरिदिनु भयो, यसको जिम्मेवार तपाईँहरू हो भन्छन्।
हो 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 हो। अब ठिक छ, अब उहाँहरू सकारात्मक होला। हिजो 46 सालमा पञ्चायत भएको कारणले विकास भएन, बहुदल भए त स्वर्ग हुन्छ भन्थे। पम्फा देवीले स्विजरल्यान्डमा लगेर पैसा राखे, सब पैसा ल्याएर हामी छपक्कै बाँड्छौँ। यिनीहरूले के भनेर ल्याए त? यिनीहरूले जनतालाई झुटो गरे, हामीले झुटो गरे होइन। हामी चाहिँ के भन्दैछौँ भने एमसिसी भनेको हाम्रो आवश्यकता होइन, यो हाम्रो संविधानभन्दा, यो संविधान त फ्याँक्ने संविधान हो, तैपनि संविधानभन्दा ठुलो भने यति भोलि अर्को संविधान आउँदा पनि ठुलो हुन्छ नि। र यिनीहरूले पैसाको जुन तपाईँको हरियो घाँस देखाएका छन्, यो पैसाभन्दा त यसको 55 अरब पैसाभन्दा 5 डबल पैसा प्रचण्ड पेटबाट हामी निकाल्छौँ। बाबुरामले भनेको छ 34 अरब क्यान्टोनमेन्टमा खाए, बाबुरामले भनेको छ तपाईँको एनसेलमा 72 अरब खाए, बाबुरामले भनेको छ 3टा नेताले 9 अरब खाए।
तर तपाईँ यसो भन्नुहुन्छ होइन?
त्यसैले यो के हो भने नेपालमा अब अहिले चीन हिजो रुसलाई अमेरिकाले सिद्ध्याइदियो, 14-15वटा बनाइदियो। अमेरिकाको प्रतिस्पर्धी रुस थियो, देखेको हो नि तपाईँ, साटो नाटो दुईवटा धारमा थिए। अब अहिले बिस्तारो आएर चीन चाहिँ अमेरिकालाई टसल दिने शक्ति राष्ट्रको रूपमा उदय भए आयो। अब चीनको अगाडि आफ्नो संसारमा एक छत्र दादागिरी देखाउनका लागि हिजो रुसलाई जे हालत बनायो त्यही हालत चीनलाई बनाउनुपर्छ, उसले बनाउँछ। त्यो बनाउनका लागि हामी किन फस्ने नेपालमा? ठिक छ, अरू कहीँबाट आक्रमण, अझ हामी के भन्छौँ, नेपाल त भन्छौँ यो तिमीले मान्छे मारेर चाहिँ तपाईँको दादागिरी देखाउने, विकास गर्छ भने विकास गर्न नपाउने चिनले, प्रतिस्पर्धा तिमी पनि अगाडि बढ न भन्न सक्छ।
तर तपाईँहरूले गलत तरिकाले व्याख्या गरे उनीहरू कसरी भन्छन् भने सुन्नुहोस् न। परराष्ट्र मन्त्री अचानक नियुक्त भए, त्यो संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन जानुपर्ने थियो, उनी अचानक नियुक्ति भए। अमेरिका पुगेपछि उनले भने नेपालले चाहेर एमसिसीको धारा परिवर्तन हुँदैन, नम्बर 1।
हो
नम्बर 2, नेपालकै पत्रकार कहलिएका कणकमणि दीक्षितले भने यो अमेरिकाका लागि होइन नेपालका लागि हो, संसदबाट एमसिसी अनुमोदन नगर्नु महामूर्खता हुनेछ भनेर यिनले भने।
हो। अब यो चाहिँ के हो भने यहाँ 46 सालको बहुदल आउने बित्तिकै गणेशमानलाई अमेरिका लग्यो राष्ट्रपतिलाई भेटाउन, त्यो तपाईँलाई सम्झना होला।
यो के हो?
त्यसपछि दरबार हत्याकाण्ड, त्यसपछि नेपालमा गणतन्त्र, सामान्य चितवनको कृषि क्याम्पसको ब्याक बेन्चरमा बस्ने प्रचण्डको उदय, यो के का लागि हो भन्दाखेरि चाहिँ यो देशलाई अफगानिस्तान बनाउनका लागि। हिजो हेर्नुहोस् त, हामीहरूले किन राजा भन्यौँ? हामी यो विप्लवलाई, मोहन वैद्यलाई, सिपी गजुरेललाई पनि भन्छौँ। के भन्छौँ भने हिजो अब सिक्किममा लेन्डुप दोर्जे दिल्लीबाटै आएका थिए, राजा भएर विकास भएन भने जनताले पत्याए नि, विकास त जम्मैलाई चाहिएको छ नि।
तर राजा हटेपछि त्यही संविधान सभाले देश विलय गर्यो। नेपालमा संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। तपाईँले प्रश्न गर्नु कसरी? नागरिकता बाँडेर। सिक्किमकै मोडलमा यहाँ जनमत हुन्छ, सिकेर आउट भइरहेको छ। र हामी विप्लवसँगको एउटा चाहिँ के हाम्रोमा असहमति छ भने त्यो हामी कन्भिन्स गर्छौँ उहाँलाई जनमत सङ्ग्रह।
जनमत सङ्ग्रह हो, कसरी कन्भिन्स गर्न सक्नुहुन्छ? उहाँको दुईटा मुख्य एजेन्डा छन्, एउटा जनमत सङ्ग्रह अनि अर्को छ वैज्ञानिक समाजवाद।
होइन होइन, पहिले त देश रहेन जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद। देश रहेन भने होइन होइन, पहिले उहाँ त के का लागि राजनीति गर्ने?
अनि उहाँहरू त्यो आफ्नो एजेन्डा नै छोडेर तपाईँहरूसँग कसरी मिल्न आउनुहुन्छ?
देशका लागि, जनताका लागि। यो देश भोलि सिक्किम भयो, यो देश अफगानिस्तान भयो, यो देश फिजी भयो भने कहाँ राजनीति गर्नुहुन्छ? त्यहीले हामी उहाँलाई कन्भिन्स गराउने हाम्रो फेरि कुरो हुँदैछ।
अनि आफू छोडेर आउनु होला त आफूले त्यत्रो 2-3 वर्ष जति सशस्त्र द्वन्द्व नै गर्न खोजेको।
होइन होइन, एउटा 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 होइन, एउटा कस्तो छ भने मान्छे गलत बाटो हिँडेको मान्छे यो गलत बाटो हो भन्ने थाहा पाएपछि फिर्किएन भने फिर्किनु चाहिँ बुद्धिमानी हो।
त्यसो भए विप्लवले अहिलेसम्म कम्युनिस्टको नाममा गरेको राजनीति र कम्युनिस्ट विचार बोकेर हिँडेको कुरा त तिलाञ्जली दिनुपर्ने भयो नि त।
होइन, नेपालमा कम्युनिस्ट बाँकी छ कम्युनिस्ट होइन
अनि बालकृष्ण नेउपानेको नेपालका लागि नेपालीको जे सिद्धान्त छ त्यो मानेर आइसकेपछि विप्लव कम्युनिस्ट रह्यो अब
होइन होइन होइन, मेरो कम्युनिस्ट केका लागि? देशका लागि, राष्ट्रका लागि, सिक्किम बनाउनका लागि, फिजी बनाउनका लागि, अफगानिस्तान बनाउनका लागि कम्युनिस्ट हो भने प्रचण्ड कहाँ गए भइहाल्छ।
राष्ट्रका लागि, राष्ट्रवादका लागि, राष्ट्रियताका लागि। तपाईँहरू कहाँ के कार्यकर्ता बनेर आउने हो विप्लव? आफ्नो पुरै एजेन्डा छोडेर कसरी आउने एजेन्डा छोडेर?
होइन होइन होइन, हामीले त्यो पनि छैन कार्यकर्ता होइन। मेरो भनाइ के हो भने उहाँले कम्युनिस्ट के हो, के गरौँ यो देशमा कम्युनिस्ट? माओले यो देश एकीकरण गरिदिएको हो, यो देशमा गान्धीले एकीकरण गरिदिएको हो, लेनिनले गरेको। तपाईँलाई चिनमा माओ सेतुङ भएका बेला नेपालमा कम्युनिस्ट चिन जान्थे अरे, अनि हामीहरूलाई सहयोग गर्नु पऱ्यो कम्युनिस्ट भन्दै। अनि तिमीहरूले माओ सेतुङले के भन्छ, सबभन्दा ठुलो कम्युनिस्ट त राजा महेन्द्र छँदैछ नि, ती जाऊ न, केशरजङ रायमाझी, के रेग्मी, यति बढी डिबी अधिकारी, यति ठुल्ठुला कम्युनिस्टका नेताहरू राजा चिनको माओ सेतुङको बनाएअनुसार। र मदन भण्डारीलाई पनि चाइनिजले के भन्थ्यो अरे भने तिम्रो देशमा राजा रहेन भने देश जान्छ है, तिमी राजा विरुद्ध नजानु है, राजासँग मिलेर काम गर्नु है।
त्यसो भए तपाईँले मलाई भनिदिनुहोस् त, विप्लवसँग काहीँ न काहीँ गोप्य भनौँ अथवा पारदर्शी भनौँ, राजा सहितको गणतन्त्र भनौँ अथवा जे भनौँ, विप्लव राजा मान्न तयार भए भन्ने सङ्केत तपाईँहरूले पाउनु भएको हो?
होइन, हामीहरूले होइन होइन यो
किनभने तपाईँले भनिरहनु भएको छ कि कम्युनिस्टहरू कम्युनिस्ट महाकम्युनिस्ट महेन्द्र हुन्, केशरजङ रायमाझीको कुरा गरौँ,
हो हो। अब उहाँ हामी यो कुरो भन्छौँ उहाँलाई, मान्ने नमान्ने उहाँको कुरो।
त्यो सङ्केत पाउनु भयो?
अब नभए किन हामीहरूलाई बोलाउनुहुन्थ्यो? पृथ्वीनारायण शाहको फोटो फ्याँकिदिया भए हुन्थ्यो नि, हुर्याइदिया भए हुन्थ्यो नि।
त्यो त सेन्टिमेन्ट क्यास गरे पनि होला नि त,
एकछिनलाई भन्यो होइन, फेरि रमाइलो। त्यो पृथ्वीनारायण शाहको फोटो दिने बित्तिकै मान्छेले तारी बजाए उहाँका कार्यकर्ताले, पानी पर्या परै छ।
तपाईँका कार्यकर्ताले होला बजाएको, उहाँकाले होइन होला।
होइन, उहाँकैले कार्यकर्ताले भने हामी त बोल्न मात्रै गएका।
तर सर्वत्र आलोचना भएको छ पार्टीभित्र विप्लवको भन्छ नि यति बेला,
होइन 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 होइन, यदि विप्लव एउटा यो लाइनमा गयो भने इतिहासमा विप्लवले नाम लेखाउँछन्, सबै नेपालीले नाम सम्झिन्छन्।
नायक हुन्छ हिरो,
प्रचण्ड भन्नुहोस् नायक हुन्छन्। प्रचण्ड किन प्रचण्ड भए? कम्युनिस्ट भनेको त देशभक्त हुन्छ, हिजो रक्सी खाँदा मान्छेलाई उ गरौँ, अन्याय गर्नेको विरुद्धमा आयो भनेर प्रचण्ड भएको, तर असल कुरो त भित्री अर्कै रहेछ। त्यो जुन वेब छ नि, कम्युनिस्ट भनेको देशभक्त हुन्छ, भ्रष्टाचारको विरोधी हुन्छ, यी चाहिँ गाउँघरमा अन्याय गर्नेको विरुद्धमा हुन्छ। प्रचण्डको त त्यही हो। प्रचण्डको पहिलो संविधान सभामा जमुना दुई दिइदिए, तर यिनको एउटा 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 खुबी चाहिँ के लाग्छ भन्ने मलाई, त्यत्रा तपाईँको लडाकालाई 15-16 हजार जो मान्छे मरे तिनलाई पनि यिनले बेकुफ बनाए।
प्रत्यक्षमा त बहुमतै ल्याए नि,
किर्तिपुरका तपाईँको नेवारलाई बेकुफ बनाए यिनले, रोडकामा मान्छेलाई पनि बेकुफ बनाए, हुँदै हुँदै सिपी गजुरेलले यही विप्लवलाई बेकुफ बनाए, हुँदै हुँदै दरबारलाई पनि बेकुफ बनाए, क्षमता तर गिरिजालाई बेकुफ बनाए।
रोल्पाका मान्छेले पनि त बेकुफ बनाए। क्षमता त हो नि, गिरिजालाई बेकुफ बनाए।
त्यसैले यो चाहिँ एउटा, अब यिनको यो क्षमता राम्रो बाटोमा प्रयोग भइदिएको भए यो देशले धेरै ठुलो त म भन्छु नेपालमा 4-5 जना मान्छेले पाएको मौका गुमाए।
को को
एउटा राजा ज्ञानेन्द्रलाई पनि 58-59 सालमा नेपाली जनताले मौका दिएको थियो। 17 सालमा बरु त्यो व्यवस्था फ्याँक्दा विरोध भएको थियो। राजा ज्ञानेन्द्रले सत्ता लिँदा हाई हाई बाहेक केही भएन।
पाटनको कुपन्डोलबाट चाहिँ तपाईँको कृष्ण मन्दिर जाँदा उनलाई 7 घन्टा लाग्यो। तर त्यो विश्वास राजा ज्ञानेन्द्रले गुमाए। अर्को मौका पाएको थियो उसले, गिरिजाप्रसाद कोइरालाले 62-63 साल पछाडि उनले यो देश म बनाउँछु, यो देशको समस्या समाधान गर्छु भनेर हिँडेका भए उनको पनि छोरी नाता ऊ गर्ने खाने पिने काङ्ग्रेस मात्रै भएर गिरिजा सिद्धियो। अर्को मौका पाएको थियो पुष्पकमल दाहालले, त्यो मौका उसले आफ्नी छोरी बुहारी र इन्डियन एजेन्टको काम गर्दा सिद्ध्याए। अर्को एउटा मौका पाएको थियो केपी शर्मा ओलीले। इतिहासमा कमै यस्ता मौका आउँछन्, फेरि यो मौका यी मान्छेले कसैले पनि पाउँदैनन्। दुई तिहाईको सरकार, आफ्ना छोराछोरी कोही छैनन्, म यो देश बनाएर छोड्छु, देशमा भ्रष्टाचार नियन्त्रण गरेर छोड्छु भनेर यिनले सङ्कल्प गरेको भए यो देशले निकास पाउँथ्यो। तर यी जम्मै पात्रले आफूले पाएको अवसर गुमाए,
देशले पनि दुःख पायो, जनताले पनि दुःख पायो।
देशले पनि दुःख पायो, र जम्मै तपाईँको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भन्नुहोस्, यो खालि खानकीमा मात्रै आयो, खाने बाहेक कसैको केही हुँदैन रहन्छ। त्यसैले अब नेपाली जनताले एकचोटि पात्रको छनौट, जस्तो भन्नुहोस् तपाईँ बिरामी हुनुभयो, बजारमा त 10,000 डाक्टर छन्, तपाईँले ठिक डाक्टर छनौट गर्नुभयो तपाईँ निको हुनुभयो, तपाईँ नक्कली डाक्टरका फेला पर्नुभयो तपाईँको ज्यान गयो।
अहिले अवस्था त्यही छ।
अहिले जतिवटा डाक्टर फेला परे, नक्कली डाक्टर फेला परे, गर्न त प्रचण्डले पनि स्वर्गै बनाइदिन्छु भनेको थियो नि। उनका योभन्दा अगाडिका द्वन्द्वका बेलाका काम कुरो हेर्दा कहीँ खोट लाउने काम छ? छैन। अमेरिकनलाई पनि गाली गरेको छ, भारतलाई उ गरेको छ, सब सर छ, गाउँ गाउँमा तपाईँको चाहिँ तास खेल्ने मान्छेलाई तास खुवाइदिएको छ,
रक्सीका घ्याम्पा फालेको छ।
रक्सीका घ्याम्पा फोरिदिएको छ। अहिले काठमाडौँका जुवा घर जति जम्मै माओवादीका कब्जामा छन्। प्रचण्डलाई एक दिनमा एक बोतल रक्सी नभई निद्रा लाग्दैन। नकली कुरा र लुट भ्रष्टाचारलाई एक थोपो गरे। केपी शर्मा ओलीले तिनवटा काम गरिदिए भए, एउटा आफूले पैसा कमाउन छोडिदिएको भए, दोस्रो पुष्पकमल दाहाललाई प्रचण्ड के अरे बाबुरामको जाहेरी बमोजिम क्यान्टनमेन्ट र एनसेलमा र बुढी गण्डकीमा ल्याएर थन्काइदिएको भए, माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा राखिदिएको भए यिनको जागिर पनि जाँदैन थियो।
ललिता निवास।
नेपाली जनताले शालिग राख्थे, तर मौका आउँछ पर्खँदैन भन्छ नि।
तर
त्यो अवसर तिनले छान्न सकेनन्, अवसरको दुरुपयोग भयो। राजा ज्ञानेन्द्रले पनि आफ्ना भाट कार्यकर्तालाई, भाट चाहिँ चाकडी बाजलाई खुवाउन थाले, उनीको पनि गए। गिरिजा आफ्नी छोरीतिर लागे, जम्मै काङ्ग्रेस बाहेक कोही मान्छे देखेनन्, उनी पनि डुबे। प्रचण्डको त लक्ष्य नै अलग्गै रहेछ। यिनीहरूको जम्मैको लक्ष्य के हो नि, यो देश सिद्ध्याउने, बनाउने होइन। यो केपीको पनि यो देखिन्छ, यिनी पनि 12 बुँदेमा सही गर्ने समर्थक हुन्।
अब
त्यसैले अब नेपाली जनतालाई म के भन्न चाहन्छु भने छान्नुहोस्, हामीहरूलाई नै छान्नुपर्छ भन्ने छैन मैले, तर अहिलेसम्म यो देशको हितमा काम गरेका मान्छे खोज्नुहोस् त, को भेट्नुहुन्छ तपाईँ?
तर राम्रो छ
भेट्नु त पऱ्यो नि। गिरिजाले देश महाकाली बेच्दा कसैलाई पोलो पोलो पोलो।
बालकृष्ण नेपालीलाई पोलो
यी हेर्नुहोस् त, केपी शर्मा ओली नौटङ्गीदार, महाकाली बेच्दा 1 खरब 21 अरब पैसा आउँछ भने रहेछ। हामी भुल भुलैयामा हिँड्दा रहेछौँ। त्यसैले हामी के भन्छौँ भने इतिहास, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। योभन्दा कठिन कहिल्यै आएको थिएन। भोलि यो देश तपाईँको चीन र अमेरिकाको द्वन्द्व भएका बेला हामी यहाँ बिग्रेका छेप्या र खसेको कहाँ कतिवटा खस्यो भनेर गन्नमा पुग्न सक्छौँ। र नेपालकै कारणले तेस्रो विश्वयुद्ध हुन सक्छ। र यदि यो नेपालमा राम्रो भूमिका खेल्न सकियो भने संसारमा यो 21औँ शताब्दीको अन्त्यतिर सबभन्दा शक्तिशाली क्षेत्र यो दक्षिण एसिया हुन सक्छ। रुस, चीन, भारत, नेपाल, पाकिस्तान एक भउँदै अमेरिकाले के गरिरहेछ? चीन र भारतका बिचमा लडाइँ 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 लडाइदिइराख्ने, अनि त्यो झगडा लिएर आफू यहाँ भरेर के हो भने मालिक हुने, दादागिरी गर्ने। त्यसैले यो चिनका राष्ट्रपतिलाई पनि यो थाहा होला, भारतका प्रधानमन्त्रीलाई पनि यो कुरो थाहा होला, पाकिस्तानका प्रधानमन्त्रीलाई पनि थाहा होला। र यो फेरि जम्मै यो तिनवटालाई एक बनाउने हैसियत चाहिँ नेपालसँग मात्रै छ। त्यसैले हामी के भन्छौँ भने यो कुरो जस्तो भन्नुहोस् न, राजा ज्ञानेन्द्रले के गल्ती गरे त? उनी शक्तिको एकदम भोका थिए भने मारिदिन्थे त 20-50 हजार मान्छे, किन मारेनन्? उनले कुनै अपराध गरेको भए, अपराध गरे त अपराधी भाग्छ नि, किन भागेनन्?
किन भागेन
बङ्गलादेशमा सिक्किम भुटान बनेर बस भन्दा किन मानेनन्? मैले त के देख्छु भने कसैलाई फोबिया हुनसक्छ, आफ्नो गद्दी त्यागेर देश बचाउने, गद्दी त्यागेर गौतम बुद्ध हुने, गौतम बुद्ध गद्दी त्यागेर गरे नि, गद्दी त्यागेर देश बचाए राजा ज्ञानेन्द्रले।
राजा ज्ञानेन्द्र?
उनले गद्दी नत्यागेको भए, र मलाई थाहा छ बारम्बार धेरै धेरै घटना मलाई थाहा छ। 46 सालको घटनामा पनि भारतीय सेना आउन खोजेको थियो नेपालमा, कृष्णप्रसाद भट्टराईका कारणले आउन दिएनन्, भट्टराई सिद्धियो। माओवादीको काठमाडौँको ब्लकेटका बहानामा मनहरीतिर तपाईँको 5-7 वटा ट्रक बनाएर काठमाडौँका 3 दिन ब्लकेट थियो यहाँ, त्यो ब्लकेटको बहानामा पनि दरबारसँग म सेना पठाउँछु, राजा ज्ञानेन्द्रले मानेनन्,
आफै सिद्धे।
आफै सिद्धिए। यस्तो मान्छे त देशका लागि भेटिँदैन। के रहेछ भन्नुहोस्, केही रहेछ? गलत गरेका कुरो भेटेनन्। त्यसले हामी त्यसै राजा भने होइनौँ, तर यस्तो फोबिया बनाइदियो इन्डियनले, यो भने त एकदम बाघ हो भन्ने बनाइदियो। तपाईँले भेटेका छ भने यिनी त भन्दा बढी प्रजातन्त्री मान्छे कोही पनि छैन, तर यिनका वरिपरि यस्ता चाहिँ तपाईँको त्यो गलत मान्छे फेला परेछन् जसले उनलाई ल्याएर एकदम रामलाई रावण बनाइदियो।
जस्तै कमल थापा नै भनौँ न,
कमल थापै हेर्नुहोस् त,
एजेन्डा राजाको हिन्दूको बोक्ने,
एजेन्डा लिएर अनि सम्पूर्ण। त्यसैले म के भन्छु भने राजा नेपाली नै हुन्।
त्यो कुरा
एकछिनलाई भन्नुहोस् न, हिजो राजा ज्ञानेन्द्रले अथवा वीरेन्द्रले होलरीमा यी कम्युनिस्टलाई सिद्ध्याएको भए के हुन्थ्यो? जम्मै कम्युनिस्ट सिद्धिन्थे,
माओवादी सिद्धिन्थे।
माओवादी सिद्धिन्थे। उनले के भने त, ए मेरै नागरिक हुन्, समस्या समाधान गर, मारेर समाधान हुँदैन। अहिले जसले ज्यान बचाइदियो त्यसैको गद्दी खोजे, जागिर खोजे।
को हुन् त?
यी प्रचण्ड, बे बाबुराम, अलिकति काहीँ दया त हुनुपर्छ नि। ल राम राज्य एकछिनलाई भनौँ, यिनीहरूको भनाइ भयो भने स्विजरल्यान्ड भइदिया भए, सिङ्गापुर भइदिया भए, 80 लाख मान्छेले रोजगार पाइदिया भए, शिक्षा र स्वास्थ्य निःशुल्क भइदिया भए, भ्रष्टाचार नियन्त्रण भइदिया भए, आज त्यस्तो सिङ्गापुर बनाइदिने नेता फोटो उ त्यहाँ हुन्थ्यो।
अफसोस त्यो भयो,
म तपाईँसित अहिले अन्तर्वार्ता गर्दै मुद्दा लेख्दै हुन्थेँ, तर दुर्भाग्य यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, यो देश रहेन भने तपाईँको पत्रकार पनि हुँदैन। तपाईँको पत्रकारिता चटर्जी र बनर्जीले गर्छन्, तपाईँको छोरो पत्रकार हुन पाउँदैन। त्यसैले म त के भन्छु भने आफ्नो आफ्नो पेसा व्यवसाय छोडेर हामीहरूलाई पैसा यो देशले दियो नि, कल्पना एकछिन गर्नुहोस्, यो देश भएन भारतको सिक्किम भयो, छ पहिचान सिक्किमका मान्छेको, नेपालीको त पहिचान छ नि संसारको अगाडि। त्यसैले म के भन्छु भने आफ्नो बात छोडौँ, देश जोगाउँ।
देश जोगाउनुतिर। अब यो
र त्यही फर्मुलामा हामी जम्मै मान्छेलाई, राजा ज्ञानेन्द्रलाई पनि यही कुरो भनेका छौँ हामी। अझ हामीहरूले त उहाँलाई के भनेको छौँ भने म देश जोगाउन निस्किया आउनुहोस्। हिजो पृथ्वीनारायण शाहले बन्दुक बोकेर एकीकरण गरेका देशमा उनले पनि अल्छी गरे भए, जमानीमा 28-29 वर्ष मरे, मोज मस्तीतिर लाग्यो भने नेपाल हुन्थ्यो? हुँदैन थियो नि। कति त्यसपछि कति राजा देखिए त।
ज्ञानेन्द्रले त्यो हिम्मत गर्नु,
हो, राजेन्द्र के भन्नुभयो भने म देश बचाएर छोड्छु, मलाई साथ दिनुहोस्। ल राजाले त्यति मात्रै भनुन्, त्यो भनेका मितिले एक महिना यो व्यवस्था जान्छ।
ल ठिक छ, यो देश र राज संस्था अथवा हाम्रो अस्मिता, हाम्रो चाहिने
फेरि गल्ती एकछिन, फेरि राजाले एकछिनलाई भनौँ न गल्ती गरे, फेरि निकालिदिउँला नि त। तर देश सिक्किम भइसक्यो भने फेरि आउँदैन।
यो अस्तित्वसँग जोडिएको कुरा भयो। म अब अन्तिमतिर छु, केही कुराहरू बाँकी छन्। जस्तो तपाईँले अघि प्रचण्डको पैसाको कुरा गर्नुभयो, क्यान्टोनमेन्टको कुरा गर्नुभयो, अरू एनसेलका बुढी गण्डकीका कुरा गर्नुभयो, बाबुरामले उठाएको। आज जनार्दन शर्माले आर्थिक विधेयक मार्फत त्यो कालो धनलाई पनि सेतो धनमा रूपान्तरण गर्न बाटो खोले, सजिलो बनाइदिए भन्ने कुरा चर्चा छ एकातिर। अर्कोतिर तिनै बाबुराम भट्टराईले देशको विकास गर्न, संरचना बनाउन कालो धनलाई सेतो धनमा प्रयोग गरौँ भनेर बोलिरहेका छन्। यो विषयलाई तपाईँले कसरी लिनुभयो?
यो चाहिँ के हो भने प्रचण्डले ब्याङ्क लुटेको पैसा बाबुरामको भागमा पनि छ। उनका घर अरूका नाममा राखेको मलाई थाहा छ, बाबुरामका भागमा पनि छ।
प्रचण्डले अन्त कसको घर अरूको नाममा राख्यो?
त्यो पैसा चाहिँ लुटेर बाबुरामको घर हो, तर अरूकै कसैका नाममा राखेर त्यो प्रशस्ति गरेको छ।
ए बाबुरामले पनि त्यसो गरेका छन्।
र यो देश निःशुल्क गर्ने हो बाबुराम, यसकी स्वास्नी सबभन्दा करप्ट। प्रचण्डको 60 होला, यिनको 40 छ। यी दुईले हिजो देश लुटेको पैसा, ब्याङ्क लुटेको पैसा, नागरिक, उनी पनि त्यो प्रचण्डकै एजेन्ट होइनन्।
अनि अर्थमन्त्री जनार्दनले सजिलो बनाइदिए
प्रचण्डको 60 भए त 10% यिनको पनि भएको छ नि। यी अहिले कम्युनिस्ट तपाईँको चाहिँ ब्याङ्कक जाने बिरामी भएर वर्षामान यिनी पनि एजेन्ट हुन्।
वर्षमान।
त्यसैले यो त के हो भने हिजोको लुटेको सम्पत्ति यो अहिले यो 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 परमादेशको सरकारबाट यो लुटेको सम्पत्तिलाई वैध गर्ने काम गर्दैछन् यिनीहरू।
जुन कुरा शेरबहादुर देउवा बेखबर छन् रे, फेरि अर्थमन्त्रीले भन्छ
यो शेरबहादुरलाई बेलुका पैसा चाहिँ महेन्द्र रक्सी राखिदिएपछि उनलाई के चाहियो यो देशले त? पैसा केही थाहा हुन्छ शेरबहादुरलाई?
मस्त
सलाइन भइसकेका मान्छे शासन चलाउँछ श्रीमतीले।
मस्त छन्।
दुर्भाग्य हामी नेपाली जनता, पाँचचोटि 4-5 चोटि प्रधानमन्त्री, के गर्यो यो शेरबहादुरले? हामीसित विवेक छ नेपाली जनतासँग? काङ्ग्रेसका पछाडि लाग्ने, शेरबहादुरका पछाडि लाग्नेसित विवेक छ? कम्युनिस्टका पछाडि यहाँ यो अवस्था पुर्याइसके तै पनि झन्डा बोकेर हिँडेको छ मान्छे, विवेक छ?
तर यही
यस्तै नेपाली जनताको दृष्टिकोण हो भने चाहिँ देश रहँदैन।
अब एउटा महत्त्वपूर्ण कुरा, सरकार गठन भएको 2 महिना बढी भइसक्यो, अहिलेसम्म मन्त्रीमण्डल पुनर्गठन हुन सकेका छैन। मन्त्रीमण्डल पुनर्गठन नहुँदै फेरि अर्को सत्ता समीकरणको अभ्यास भइरहेको छ। प्रचण्ड र माधवलाई बाहिर राखेर शेरबहादुर र केपी ओलीको गठबन्धन बन्दैछ। हिजो केपी ओलीले पत्रकार सम्पादकहरूसँगको भेटमा अर्ली इलेक्सनको कुरा गरे, केही दिन अगाडि विष्णु पौडेलले यस्तै कुरा गरे। मतलब शेरबहादुर र केपी ओलीको लगनगाँठो कसेर देशलाई अर्ली इलेक्सनमा लगिँदैछ। प्रचण्ड र माधव नेपाललाई त्यहाँबाट गठबन्धनबाट माइनस गरिँदैछ, भित्र यो खिचडी पाक्दैछ भनिरहेछन्। के हो यो?
अब एउटा चाहिँ मलाई के थाहा छ भने यो रूपमा जुन कम्युनिस्टको विकास भयो नि, जसले खसी पाल्छ त्यो खसी त्यसैले काटेर खान्छ। अब नेपालका कम्युनिस्टका दिन सिद्धिँदैछन्। अब केपी शर्मा यो जुन अमेरिकन एमसिसी पास गर्नलाई यो डिजाइन चल्दैछ, केपी शर्मा ओलीले सरकारबाट आउँदा प्रस्ताव राखेका, अनि एमसिसी पास गर्नका लागि केपी शर्मा ओली र चाहिँ शेरबहादुरको गठजोड बनाएर एमसिसी पास गर्ने योजना छ।
केपी ओलीले अर्ली इलेक्सन भनिरहेछन्,
हो, अरूले उसलाई त्यही शर्तमा एमसिसी पास गर्ने, यो एमसिसी पास गर्ने डिजाइन हो यो। र यी दुइटै पार्टीलाई पास गरेर मात्रै हेर, जनताले तिमीलाई गाउँ जान दिएछ भने हेर्दै जानुहोस् न, हेर्दै मात्रै जानुहोस् न, जनता सबभन्दा बढी चर्चामा पाएको चाहिँ एमसिसी
घिसार्छन्। जुन कुरा परराष्ट्र मन्त्रीले भनिसके कि हामीले आफ्नै जिल्लामा गएर भाषण गर्न सक्छौँ।
भनिसकेपछि सक्दौँ न, अब गर हेरौँ। त्यसैले म यति जुन देशका जनता जागे नि, यसमा हाम्रो पनि भूमिका छ, तर जनताले बुझे नि। अब म चाहिँ के देखिरहेको छु भने यो देशको भविष्य अब उज्जवल छ। अब राष्ट्रवादीको हातमा यो देश जानुपर्छ। यी त यिनीहरूलाई पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको मान्छेको सम्पत्ति छानेर 2000 मान्छे जेल हाल्छौँ हामी।
अब म अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्छु। यति कुरा भनिसकेपछि सुखद भविष्यको पनि तपाईँले कुरा गरिहाल्नुभयो। सरकारले अध्यादेश ल्यायो दल फुटाउने, तपाईँहरू पनि राजनीतिक पार्टी भावनाले र तपाईँ त अझ कानुन व्यवसायी पनि कानुनको ज्ञाता पनि भावनाले म यो प्रश्न सोध्दैछु। सरकारले हठात रूपमा अध्यादेश ल्यायो दल फुटाउने, फेरि हठात रूपमा फिर्ता ल्यायो। यो अलिकति नौटङ्की भालाकुटी खेल्या जस्तो, बच्चा केटाकेटी आयो गुलेली खेलायो भने जस्तो, यो के हो?
यो के हो भने यो सही हो, यो कुरो होइन, यो सही हो।
यो
यो के हो भने जुन देशमा 17,000 मान्छे मार्ने ठुलो नेता हुन्छ। सरकारको प्लेनको पैसा लगेर पूर्णिमामा चाहिँ बिहारमा लगेर खाने मान्छे प्रजातन्त्रवादी हुन्छ। टाउको काट्ने मान्छे तपाईँको राष्ट्रवादी हुन्छ। विवेकले काम छ यहाँ देशमा? हुँदैन नि। के यो कानुन छ यो देशमा? अनि तपाईँ कानुनका कुरा गर्ने? विदेशी एजेन्टका लागि जे गर्न उचित हुन्छ त्यही हुन्छ। अब उनीहरूका लागि चाहियो। यो चाहिँ केमा भन्छु भने म यो कम्युनिस्टको अघि मैले भने नि खसी काटिँदैछ भन्ने नि, यही खसी काट्ने फर्मुला अन्तर यो काम हुँदैछ जम्मै।
डिजाइन हो यो,
डिजाइन। कम्युनिस्ट त बिउ पनि रहँदैन, हेर्नु न, किनभने यिनको स्रोतमै छैन।
कन्हैयाले छोडेर काङ्ग्रेसमा गइसके, भारतमा
हिजो गइसके, भारतमा बनाइदिने शक्ति छैन, काङ्ग्रेस आई पनि छैन, सीताराम येचुरी पनि छैन, अनि यहाँ नेपालमा कम्युनिस्ट रहन्छ। त्यसैले मलाई चाहिँ के विश्वास छ भने जसले खसी पालेको उसैले कोही साउनी सङ्क्रान्तिमा काट्छ, कोही चाहिँ छोरीको बिहेमा काट्छ, कोही दसैँमा काट्छ।
उसैले काट्छ। अब दसैँ आउँदैछ, अब दसैँ पनि आउँदैछ,
दसैँ पनि आउँदैछ र नेपालका कम्युनिस्टको भविष्य, नक्कली कम्युनिस्टको भविष्य छैन। यी चाहिँ जेल जाने कम्युनिस्ट हुन्, जेल जाने। अब परीक्षण चाहिँ अब विप्लव, मोहन वैद्य, यी सिपी गजुरेलको परीक्षण हेरौँ। यी भारतीयबाट चलेका कम्युनिस्ट हुन् कि यी चीन माओ सेतुङका सिद्धान्त लिने कम्युनिस्ट हुन्, तपाईँको नरोत्तम सिंहानु खाला चाहिँ कम्बोडियाका कम्युनिस्ट हुन्, यिनीहरूको पनि परीक्षण हुन्छ।
त्यो हेर्न। अब अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्छु, अघि सोधौँला भनेको थिएँ, यदि त्यो कार्यक्रममा खुला मञ्चमा विप्लवले तपाईँको पार्टीको उपाध्यक्षलाई माओ सेतुङको अथवा लेनिनको अथवा मार्क्सको फोटोको फ्रेम दिएको भए तपाईँ
हामी लिँदा हुन्थ्यौँ,
भने ट्र्यापमा पार्नुभयो विप्लवलाई।
होइन, हामी लिँदा हुन्थ्यौँ, किनभने हामीले त सङ्केत दिएको देश जोगाउँ है। पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हामी मिलेर जोगाउँ भनेको यो।
हस् बालकृष्णजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, तपाईँहरूलाई धन्यवाद।